संगत भन्नु त हाम्रो स्पिरिचुअली लाइफमा तपाईँले र मैले सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँ र म कस्तो व्यक्तिको संगत गर्दैछौँ। बुझ्दै हुनुहुन्छ? के गर्दैछौँ अरे? कस्तो व्यक्तिको संगतमा छौँ तपाईँ र म? तपाईँ र मेरो पर्सनल साथी धेरैजना नयाँ ग्रहण गरेर ब्याप्टिजम लिएको हुनुहुन्छ। तपाईँहरू घरमा गएर जो श्रीमान आउनुभएको छ श्रीमतीलाई पनि यो सन्देश सुनाउनुहोस्, ल वचन देखाउनुहोस् लाइभमा पनि। जतिजना तपाईँको साथी छुट्नु भएको छ, आज आउन पाउनु भएन, उहाँहरूलाई तपाईँले सम्झाउनुहोस् आजको वचन चाहिँ के थियो भनेर। आमेन। अनि आज हामीले यो कुरालाई हेर्नेछौँ, तपाईँको र मेरो सङ्गत कस्तो हुनुपर्छ, असल सङ्गतले के गर्छ अनि खराब सङ्गतले बाइबलले के भन्छ त। हो, धेरैपल्ट प्रियहरू तपाईँको र मेरो सङ्गत गलत व्यक्तिसँग हुन गएको कारणले तपाईँ र म अधर्मीको झुन्डभित्र बस्छौँ। धेरैपल्ट तपाईँको र मेरो जुन कुराबाट हामीले उद्धार पाएका छौँ, जुन कुराबाट प्रभुले तपाईँलाई मलाई दिनुभएको अनोइन्टिङले तपाईँलाई मैले सङ्गत गर्दै गर्दाखेरिको व्यक्तिलाई कस्तो व्यक्तिसँग सङ्गत गर्दैछौँ, त्यो व्यक्तिले त्यो अनोइन्टिङलाई चोरिदिन्छ, छिनिदिन्छ। धेरैपल्ट सङ्गतले तपाईँको र मेरो आशिषलाई बर्बाद पारिदिन्छ। येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ? जतिलाई पनि निन्द्रा लाग्ने आत्मा आएको छ, प्रार्थना गर्नुहोस् है भित्रबाट। यो पनि एक किसिमको आत्मा, तपाईँ हाई गरेको होइन, तपाईँलाई हाई गराएको हो। प्रार्थना गर्नुहोस्। हाम्रो सङ्गत चाहिँ एउटा विश्वासी भएको कारणले मेरो सङ्गत कस्तोसँग हुनुपर्छ अनि गलत सङ्गतले चाहिँ के गर्छ? जब तपाईँ गलत मानिसको सङ्गत गर्नुहुन्छ, तपाईँको आशिषहरू जान्छ। One by one, one by one, one by one तपाईँको आशिषहरू खत्तम हुँदै जान्छ। बाइबलले धेरै ठाउँमा भनेको छ, तिमीले व्यभिचार नगर, तर व्यभिचारीको सँगको सङ्गतले तिमीलाई व्यभिचारी बनाउँछ। चोरसँग चोरी नगर, तर तिमी चोरसँग उभिँदै गर्दाखेरि तिमी पनि चोर कहलाइनेछौ भनेको छ। तपाईँले रक्सी नपिउनुहोस्, तर जहिले पनि तपाईँ वाइन सपको बाहिर गएर उभिनुहोस् त सधैँ, एक दिन, दुई दिन, तिन दिन के गर्छ? तपाईँ त्यो वाइन सपको बाहिर उभिँदै गर्दा तपाईँ रक्सी पिउँदै नपिउने मान्छेले नि अर्को कुरा त अर्काले देख्दै गर्दा यो रक्सी नै पिउँछ भन्छ मण्डलीकाले। सेकेन्ड कुरा, एक दिन, दुई दिन, तिन दिन तपाईँ त्यहाँ बस्दै गर्दाखेरि तपाईँलाई रक्सी अटोमेटिकली पिउने आदत हुन्छ। धेरैपल्ट तपाईँको र मेरो सङ्गतले चाहिँ हाम्रो स्पिरिचुअल लाइफमा यदि हामी गलत सङ्गत गरी पठायौँ भने, गलत मानिससँग दोस्ती यारी गरी पठायौँ भने, गलत मानिसको हामीले चाहिँ साथ लिई पठायौँ भने यस्तो समय हुन्छ जुन समयमा तपाईँले चाहिँ माथि चढ्ने बेलामा उसले चाहिँ तपाईँलाई तल झारिदिन्छ। त्यसैले हामी विश्वासी भएको कारणले गर्दा है गलत व्यक्तिसँग दोस्ती यारी गर्नु भने तपाईँको प्रोस्पेरिटीमा, तपाईँको आशिषमा ऊ जलस हुन्छ। त्यसले तपाईँको जीवनमा इफेक्ट पर्छ। कसैसँग माया प्रीति गर्नुभन्दा पहिला, कसैसँग सङ्गत लगाउनुभन्दा पहिला, कसै साथीभाइलाई मनमुटु दिनुभन्दा पहिला, साथीभाइसँग पर्सनल कुरा सेयर गर्नुभन्दा पहिला बाइबलबाट जाँच्नुहोस् हामी कस्तो मानिसको सङ्गतमा हिँड्दैछौँ। बाइबलले के भन्छ भने यदि श्रीमानले गर्दा श्रीमतीको आत्मिकी क्षेत्रमा प्रब्लम आउँदैछ, ठोस लाग्दैछ, अथवा श्रीमतीले गर्दा श्रीमानको आत्मिकी क्षेत्रमा ठोस लाग्दैछ भने तिमीले त्यस्तो श्रीमान र श्रीमती छोडिदेऊ भनेको छ। यो मैले भन्दै छैन, पावलले भन्नुहुन्छ। यसको मतलब तपाईँ श्रीमान श्रीमती छोड्नु भन्न खोजेको होइन। यसको मतलब श्रीमान श्रीमती दुवैजना आत्मिकमा बढ्नुपर्छ। श्रीमान आत्मिकमा बढेर श्रीमतीले प्रभुलाई हेला गर्यो भने श्रीमान र श्रीमती जोडिएर बस्नु त्यो प्रभुको इच्छा हुँदैन। फेरि एउटा कुरा कहिले पनि याद गर्नुहोस्, श्रीमान र श्रीमती एकअर्कालाई सम्झाउनु पर्छ, साथीभाइ दोस्तीयारी एकअर्कालाई सम्झाउनु पर्छ। हेर्नुहोस्, म विश्वासी भएको कारणले यदि तपाईँ चाहनुहुन्छ म तपाईँसँग दोस्तीयारी गरौँ, यदि तपाईँ चाहनुहुन्छ म तपाईँको एउटा साथी बनाऊँ भने तपाईँ पनि प्रभुमा अगाडि बढ्नुपर्छ। आमेन। यहाँ हाम्रो गोलकुण्डाबाट अङ्कल हुनुहुन्छ, उहाँले प्रभुलाई ग्रहण गर्नुभएको छैन, ब्याप्टिजम लिनुभएको छैन, उहाँको पनि त्यो आफ्नो आफ्नो कारण छ। तर जति आन्टी आत्मामा बढ्दै जानुभएको छ, ग्रहण नगरेर नि बत्तिसमा नलिए नि उहाँ पनि आत्मामा त्यति नै बढ्दै जानुभएको छ। मलाई फोन गरेर के भन्नुहुन्छ उहाँले, प्रभु येशू ख्रीष्टले सबै कुरा ठिक गर्नुहुन्छ बाबु भन्नुहुन्छ मलाई उहाँले फोन गरेर। आमेन। भले मुखले अङ्ककार गर्नु भएन मानिसको सामुन्ने, तर मलाई के लाग्छ भने उहाँको आत्माले त विश्वास गरि नै सकेको छ। त्यो पनि एक दिन समय आउँछ मुखले ग्रहण गर्ने पनि। आमेन। हामीले उहाँको लागि प्रार्थना गरिदियौँ। त्यसै कारणले श्रीमान श्रीमती अनि हाम्रो सङ्गत चाहिँ है, अनि परमप्रभु, अनि हामीले के भन्छौँ धेरैपल्ट, प्रभु मलाई चाहिँ तपाईँको इच्छा देखाउनुहोस्। I want to know your plan. यर्मिया 29:11 पदले के भनेको छ? I know your future, मलाई तिम्रो भविष्य थाहा छ। जस्तो कुरा पनि मैले तिम्रो लागि गर्छु, तिम्रो असलको कुराको लागि गर्छु, उन्नतिको लागि गर्छु, तर हानि र नोक्सानीको लागि होइन। आमेन। अनि अब तपाईँले र मैले सङ्गतमा हिँड्दै गर्दा विश्वासीको जीवन, विश्वासीको यात्रा, त्यो क्रुससम्मको यात्रालाई चालु गर्दै गर्दा तपाईँले र मैले त्यो क्रुस बोकेर हिँड्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा छ, मैले कस्तो व्यक्तिसँग सङ्गत गर्दैछु। ल मैले प्रभुको इच्छा त खोज्दैछु, ल प्रभुलाई मैले प्रार्थना नि गरेछु 24 घन्टा, म आत्मामा एकदम गहिरो छु, तर मैले सङ्गत कतै प्रभुको मन मुटु त दुखाएको छैन के म कतै मेरा साथी हो जिग्री हो भनेर रक्सी पिउने मान्छेहरूसँग काँधमा काँध मिलाएर त हिँडेको छैन। चोरी गर्ने मान्छेहरू हिजोसम्म मैले मिलेर चोरी गर्थेँ, आज प्रभुले मलाई चेन्ज गर्नुभयो। तिनीहरूसँग चोरी गर्नेहरूसँग आज म बस्दै गर्दा उनीहरूसँग पार्टीमा त बसेको छैन। हिजो कुरा काट्ने बानी थियो, यो त्यो त्यस्तो, यो त्यस्तो। आज पनि म प्रभुलाई चिनिसकेपछि स्वतन्त्र भएपछि फेरि म आज पनि कुरा काट्नु त बसेको छैन। हिजो म कसैको विरुद्धमा लड्दै थिएँ गलत कुराको लागि, म घमण्डी थिएँ, के आज पनि म घमण्डीको सङ्गत त गर्दै छैन? हजुर, यो चाहिँ येशू ख्रीष्ट तपाईँलाई आएर भन्नु हुँदैन, त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। तपाईँले र मैले बाइबल पढेर बुझ्नुपर्ने कुरा हो। अनि गलत सङ्गतको लागि बाइबलमा धेरै कुराहरू लेखिएको छ। धेरैपल्ट हामी असल हौला, तर गलत व्यक्तिसँग सङ्गत गर्दै गर्दाखेरि उनीहरूको ह्याबिट चाहिँ हामीमाथि इन्फ्लुएन्स हुन्छ, हामीमाथि हाबी पर्नु जान्छ धेरैपल्ट। अनि हामीलाई थाहा हुन्छ मैले यो कुरा गलत गर्दैछु, तर दोस्तीयारीको लागि त्यो गर्नुपर्छ। त्यही भएर एज अ विश्वासी भएको कारण, एज अ प्रभुको पवित्र जन भएको कारण, एज अ तपाईँ र म महापुजारी भएको कारण अब पुजारीले कस्तो कुरामा सङ्गत गर्नुपर्छ त्यो कुरा हामीले जान्नुपर्न जरुरत छ प्रियहरू। है, जब 2009 मैले यद्यपि प्रभुलाई चिनेको त थिइनँ, तर मेरो बाउले कहिले पनि रक्सी पिएको मैले देखिनँ। पहिला पहिला सिगरेट पिउनुहुन्थ्यो, उहाँले छोडिदिनु भएको थियो त्यो सबै कुराहरू। मेरो घर परिवारले कहिले मलाई रक्सी सिगरेट पिउनुको लागि मेरो जेनेरेसनमा हामीले कहिल्यै पनि पिएनौँ। तर जब जब मैले कामहरू, मेरो ट्रेनिङहरू भ्याएर म कम्पनीमा जोइन भएँ, मेरा साथीहरू कोही युएसका हुन लागे, फरेनरहरू, कोही है हेभी हेभी कलेजबाट पास आउट भएर आएका हुन लागे, कोही कस्तो कोही कस्तो। त्यहाँपछि 2009 बित्दै गयो, 2010 चालु हुँदै गयो। 2011 जाँदाखेरि त जसले कहिले सिगरेट पिएको थिएन, कहिले जसले एउटा प्याक पनि चाखेको थिएन, 2010बाट 11 हुँदै गर्दाखेरि त मेरो घरमा त गोवाबाट पो ब्याकअपहरू पनि आउन थालिसकेको रहेछ। 2013मा मेरो आँखा खुल्दै गर्दाखेरि त मलाई त दिनको 2 प्याकेट क्लासिक माइल लाग्ने रहेछ, 40 खिली। मेरो आँखा खुल्दै गर्दाखेरि हेरी यो दुईजना नानीहरूलाई अलग अलग राख्नु, तिमीहरू दुईजना अलग अलग बस, यता बस, तिमी यता आऊ, ए हेरी यहाँ बस, वचन सुन्नुपर्छ। मेरो आँखा खुल्दै गर्दाखेरि मैले के पाएँ? म त एउटा नसडिया भइसकेको रहेछु, म त एउटा चेन स्मोकर भइसकेको रहेछु। मलाई एउटा सिगरेट नपाउँदा त मेरो हातहरू हल्लेर म पागल जस्तो हुन लागिसकेको रहेछु। सङ्गतको कारणले गर्दा म उनीहरूलाई दोष दिँदिनँ, उनीहरू दोषी होइन, दोषी चाहिँ म हो। किनभने उनीहरूले जे गर्दैछ, उनीहरूले जे खाँदैछ, उनीहरूले जो पिउँदैछ, उनीहरूको देखासेखी गर्न म पुगेँ। किन? किन म चाहिँ त्यस्तो सङ्गत गर्न पुगेँ त्यो उनीहरूसँग? धेरैपल्ट उनीहरूले मलाई सिकाएन, तर उनीहरूसँग हिँड्दै गर्दा, उनीहरू बोल्दै गर्दा, उनीहरूको कुरा देख्दै गर्दाखेरि त्यो कुरा म माथि इन्फ्लुएन्स भएर आयो, हाबी हुन पुग्यो अनि मैले त्यो कुरा गर्नु पर्यो। तर परमप्रभुले मलाई त्यो सबै कुराबाट एक दिनमा छुटाउनु भयो। आमेन। त्यो कसैमा पनि पोसिबल थिएन प्रियहरू, त्यो परमप्रभुमा मात्र पोसिबल थियो। चेन स्मोकरलाई प्रभुले सिगरेटको धुवाँ आउँदै गर्दा उल्टी हुने बनाइदिनु भयो। रक्सी बिना बाँच्नु नसक्ने मान्छेलाई परमप्रभुले रक्सीको खुसबु आउने बित्तिकै उल्टी हुने बनाइदिनु भयो। हेर्नुहोस् है, कसैमा पनि पोसिबल छैन। असल खराब कुराबाट असल कुरामा आउनको लागि मात्र एउटा ढोका हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आज मेरो पार्टनर हुनुहुन्छ मेरो आफ्नो होटेलमा, तपाईँलाई थाहा छ, उहाँ महाराष्ट्र हुनुहुन्छ। उहाँलाई सिगरेट र रक्सी पिउन सिकाएको मैले हो। तर आज मैले येशू पाएँ, मैले छोडिदिएँ। आज उहाँले भन्नुहुन्छ कहिले कहिले, सेफ आपने त मुझे सिका दिया लेकिन आपने खुद ही छोड दिया भन्दै हाँस्छ। मेरो लागि कहिले कहिले त्यो जोक, उसको लागि पनि जोक छ, तर मेरो लागि त्यो सिरियसनेस छ। अनि मैले उसलाई भन्छु, मैले सिकाएँ तर मैले चाहिँ छुटाउन सक्दिनँ, मेरो येशूलाई मात्र यो कुरा छुटाउन सक्नुहुन्छ। आमेन। उहाँले त्यति धेरै त पिउँदैन आजकल, फेरि पनि कसैले जिन्दगीमा धुवाँ नै धुवाँ हुँदा उल्टी हुन्थ्यो उहाँलाई। मैले जबरजस्ती पिलाएको समाति समाति टाउको समातेर घुसार्थेँ पिना भन्दै। आज मलाई मनखत लाग्छ। तर त्यो हिजो प्रभुमा नहुँदाखेरिको कुरा थियो। तर आज तपाईँ र म प्रभुमा आइसकेका छौँ। अब हामीले त्यस्तो जीवन जिउनु हुँदैन। येशू बिनाको जीवन चाहिँ हामी नजिउँ। हामीलाई प्रभुले दिमाग दिनुभएको छ, बुद्धि दिनुभएको छ। प्रभुले हामीलाई आफ्ना शक्तिहरू हामीमा ट्रान्सफर गरिदिनु भएको छ। असल र खराबलाई पहिचान्नको लागि हामीलाई परमप्रभुले त्यो सुलीमा उहाँ चढ्नुभयो। किन? आज हामी मेकअप गर्छौँ, हामी दामी हुन्छौँ, आइब्रो गर्छौँ, हामी दामी भएर चर्च आउँछौँ, सजिएर धसिएर हामी चर्च आउँछौँ। हामी कसलाई हेर्न आउँछौँ? आफ्नो उज्यालो मेकअप भएको मुहार लिएर। थाहा छ, क्रुसमा चढेको येशू ख्रीष्टलाई, जसको चाहिँ आँखा पनि फोरिएको थियो तपाईँ र मेरो लागि, जसको चेहरामा एउटा सुई हाल्ने ठाउँ पनि थिएन, हामी उहाँलाई हेर्न आउँछौँ सजिएर धसिएर। प्रियहरू, उहाँ त्यस्तो हुनुको कारण के हो भन्दा तपाईँ र म असल जीवन जिउन सकौँ, तपाईँ र म सामर्थ्य जीवन जिउन सकौँ, तपाईँले र मैले असल र खराबलाई छुटाउन सकौँ। है, आजबाट उसो हामी हाम्रो सङ्गतलाई हेर्नेछौँ। धेरैपल्ट सङ्गतले अनोइन्टिङ छिन्छ। केही बाइबलका वचनहरू हामी हेर्नेछौँ। अनि असल डिसिजन लिनको लागि, सही निर्णयका लागि, निर्णय लिनको लागि तपाईँलाई र मलाई मद्दत गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, परमप्रभु आफै हुनुहुन्छ। हामी सङ्कोच मान्नु पर्दैन, हामी चिन्ता लिनु पर्दैन, कसले गरिदिन्छ भन्नु पर्दैन। परमप्रभु आफैले नै तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आमेन।
हामी बाइबलका केही वचनहरू हेर्नेछौँ, आउनुहोस्। तपाईँले र मैले पहिलो कोरिन्थी 15, एकजनाले पहिलो कोरिन्थी 15 को 32 बाट 34 पदलाई पढिदिनुहोस् त। 15 को 32 बाट 34 सम्म पढिदिनुहोस्।
मान्छेकै कुरा गर्ने हो भने एफिससमा जङ्गली जनावरसँग मेरो लडाइँले मलाई के फाइदा भयो र? मृतकहरू जीवित नहुने भए त हामी खाऊँ र पियौँ, किनभने भोलि त हामी मरिहाल्छौँ। भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा हो, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। चेक। यहाँ यसरी लेखेको छ, मान्छेकै कुरा गर्ने हो भने एफिससमा जङ्गली जनावरसँग मेरो लडाइँले मलाई के फाइदा भयो र? मृतकहरू जीवित नहुने भए त हामी खाऊँ र पियौँ, किनभने भोलि त हामी मरिहाल्छौँ। भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा हो, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ। आमेन।
आमेन। प्रभुको वचनले के भन्छ? भाइ र बहिनी हो, तपाईँ र म परम प्रभुमा भएको कारणले हामी चाहिँ पुनरुत्थान हुने मानिस हो। तपाईँको माइक बन्द गरिदिनु है भाइ, बोलेर भ्याएपछि यसलाई पनि अलिकति कम गरिदिनुहोस् त, इको आउँदैछ। भाइ र बहिनी हो, तपाईँ र म चाहिँ मरेपछि पनि पुनरुत्थान हुने व्यक्ति हो। जसले पुनरुत्थानमा विश्वास गर्दैन, जसले भन्छ हामी मरेर गएपछि त कसले पो देखेको छ र, त्यसले खान्छ पिउँछ मोजमजा गर्छ, त्यसले सबै कुरा खतम गर्छ। तर होस गर, तपाईँ र म चाहिँ पुनरुत्थान हुने व्यक्ति हो, मृत्युपछि पनि उठ्ने व्यक्ति हो। आमेन। तपाईँ र मेरो हामी चाहिँ भ्रममा नपरौँ। तपाईँ र म प्रभुमा भएका मानिसहरूको धेरैपल्ट के भनेको छ, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पारिदिन्छ। यदि आज म तपाईँहरू आज पास्टर भन्नुहुन्छ मलाई, भोलिबाट म व्यभिचार गर्ने मानिसको सङ्गतमा उसलाई मैले मेरो गाडीमा हाल्दै, बाइकमा पछाडि हाल्दै, लिँदै हिँड्दै जहाँ गए पनि उसलाई मात्रै लिएर हिँडेको, मेरो घरमा आएर ऊ बसेको, उसँग म खाएको पिएको देखेँ भने तपाईँले मलाई के भन्छ? कतिजनाले फेरि मलाई आफ्नो पास्टर भनेर एक्सेप्ट गर्नुहुन्छ? गर्नुहुन्छ? हजुर, म के भन्दैछु, गर्नुहुन्छ? यो त कति यस्तो मान्छेहरू त त्यो हिजो रक्सी खाएर लडेर दुनियाँदारी गरेको मान्छे आज त्यसैको सङ्गत गर्दैछ भन्नुहुन्छ नि त, होइन? हो कि होइन? भन्नुहुन्छ कि भन्नुहुन्न? प्रभुको वचनले के भन्छ? भ्रममा नपर, खराब सङ्गतले विश्वासीलाई बिगारिदिन्छ भन्दै हुनुहुन्छ पावलले। त्यसको मतलब तपाईँ यो गर्दै हुनुहुन्छ भन्न खोजेको होइन। मैले तपाईँहरूलाई चेतना बनाउँदैछु, आउनेको बारेमा भन्दैछु, हाम्रो एउटा जिउने जीवनको बारेमा म सिकाउँदैछु तपाईँहरूलाई। अनि बाइबलमा के भनेको छ भने, उपरान्त अब त्यस्तो नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञान पनि छैन, त्यसै कारणले उनीहरू यो कुराहरू गरी पठाउँदछन्। अब तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ अरे। जतिले नै जान यो कुरा गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ आज लज्जित हुनुपर्छ। मैले भन्दै छैन, पावलको वचनले यो कुरा भन्दैछ, परमप्रभुबाट आएको वचनले यो कुरा भन्दैछ। आमेन। बाइबलमा शक्तिशाली कुरा लेखिएको छ, जुन मानिस ज्ञानीसँग हिँड्छ ऊ चाहिँ ज्ञानी बन्छ, मूर्खसँग हिँड्ने चाहिँ मूर्ख नै बन्छ।
हो, परमप्रभुले तपाईँलाई मलाई मूर्खबाट चुनेर लिएर आउनुभयो र ज्ञानीहरूलाई यति लज्जित पारिदिनु भयो, हामीलाई उनीहरूभन्दा नि माथिको ज्ञानी तुल्याइदिनु भयो कि प्रभुले मूर्ख ल्याएर मूर्खै राख्नु भएको छ। ज्ञानीहरूलाई शर्ममा पार्न मूर्खहरूलाई छान्नु हुँदैछ। हजुर, कि मूर्खलाई छानेर आएर यता पनि मूर्खै त होइन के हो? हो र? मूर्खलाई त छानेर ल्याउनु भयो नि त ज्ञानीहरूको बिचमा है। अनि हामीले त त्यो भन्दा पनि माथिको ज्ञान दिनुभएको छ उहाँले। आमेन, आमेन। कि मूर्खको मूर्खै भएर बस्ने, प्रभुले छानेको छानै गर्नुहुन्छ के रे भनेर। हजुर, त्यो बन्नु हामी हुँदैन प्रियहरू है। आज रक्सी छोडेको मान्छेले रक्सी पिउने मान्छेसँग सङ्गत गर्यो भने ऊ रक्सी नै पिउँछ। गाँजा छोडेका मान्छे कहाँ गए खोइ, कता छन् हजुर है? गाँजा छोडेका मान्छेले गजडेसँग सङ्गत गरे भने फेरि गाँजा पिउँछन्। सिगरेट छोडेका मान्छेले चेनी स्मोकरसँग सङ्गत गरे भने फेरि सिगरेट पिउन जान्छन्। बेज्जतै गरी गरी स्वर्ग लाने हो। हो, त्यसै कारणले धेरैपल्ट हामीले जाने बुझेको हुँदैनौँ, तर हाम्रो आप्पा अनि हाम्रो पितालाई हामीले दुःख पुर्याइराखेका हुन्छौँ। मलाई धेरै मान्छेले भन्छन्, जब मैले परमप्रभुलाई ग्रहण गरेँ, मेरो गाउँमा आज पनि मेरो गाउँमा कोही पनि क्रिस्चियन छैन, 1000-1200 घर छ, एकदम सिटीमै छ मेरो घर, सिटीबाट 3 किलोमिटर भित्रपट्टि पर्छ। ऊ मैले देख्नुभयो जाँदै गर्दाखेरि, सायद हाम्रो गाउँ भएर जानु भएन, खालि एउटा सेती गण्डकीको मात्रै फरक छ। मेन पृथ्वी राजमार्गबाट हिँड्दै गर्दाखेरि 15 मिनटभित्र हाम्रो गाउँमा पुगिन्छ। अनि त्यसलाई गाउँ भन्दैन। पुरा गाउँमा, पुरा ठाउँमा 1000-1200 घरमा म मात्रै एउटा क्रिस्चियन हो। मलाई दबाब आयो जब मैले प्रभुलाई ग्रहण गरेँ। मेरो बाउ नेता सेता यो सो दुनियाँदारी सबैले चिनेको भएर मलाई भने धेरै मान्छेले, मेरो साथीहरूले घेरेर भने, तेरो बाउलाई रोज्छ कि परमप्रभुलाई रोज्छस् भने। मलाई भनेको गाउँ निकालै हुन सक्ने कुरा। मैले एउटै कुरा गरेँ, साथी तपाईँले सुन्नुहोस्, परमप्रभुलाई म छोड्न सक्दिनँ, तर मेरो बाउलाई पनि म हेला गर्दिनँ। मेरो बाउलाई म माया गर्छु, तर म त्यति माया गर्दिनँ जुन मायाले चाहिँ मेरो प्रभुबाट मलाई अलग गरिदियोस्। हुन्छ, मेरो बुवा मम्मीले मलाई छोड्न चाहनुहुन्छ भने I have no problem, यो भएको कुरा हो है। तर म चाहिँ मेरो बाबुआमालाई त्याग्दिनँ। यदि उहाँले मलाई प्रभुलाई ग्रहण गर्दै त्याग्नुहुन्छ भने म रेडी छु, तर म चाहिँ प्रभुलाई त्याग्न सक्दिनँ साथी भनेर मैले जवाब दिएँ उनीहरूलाई। उनीहरूले भने चुप्प लागेर बसे। अनि मैले भने त्यो मेरो बाबुआमाको रोजाइ हो, तर भोलि मेरो बाबुआमाले मलाई छोडिदिन्छ भने म छोड्न तयार छु, तर म चाहिँ प्रभुलाई छोड्न सक्दिनँ साथी भनेर मेरो गाउँका मानिसहरूलाई घेर ग्रुपमा भएर घेरा हालेर बसेँ। मैले त्यो कुरा भने, त्यहाँबाट म निक्लिएँ। मेरो बाउलाई सोधेँ, तपाईँको छोरो त क्रिस्चियन भएछ त, के गर्ने, तपाईँहरू के गरेको चाहनुहुन्छ? धर्म चेन्ज गरेछ। तर मेरो बुवाले एउटै कुरा भन्नुभएछ, मेरो छोराले धर्म चेन्ज गरेको होइन, जिउने तरिका, सोच्ने तरिका, गर्ने व्यवहार चेन्ज गरेको हो भनेर भन्नुभएछ। यद्यपि उहाँ प्रभुमा आउनुभएको थिएन त्यतिखेर। तपाईँ र मेरो व्यवहार कस्तो हुँदैछ, कस्तो व्यक्तिसँग हामी सङ्गत गर्दैछौँ, त्यो कुराले, यो कुरा मैले सायद यो कुरा गर्नु सक्दिनँ, बोल्नु सक्दिनँ यदि म चाहिँ असल क्रिस्चियनको सङ्गतमा हिँड्थिनँ भने। मेरो गुरुहरूले मलाई सिकाउनु भयो यो कुरा बोल्नुको लागि, मैले सिकेँ होइन। अनि बाइबलले एउटा मजाको कुरा भनेको छ, हितोपदेश 13:20 पदलाई पढ्नेछौँ प्रेम भाइ। आराधना भनेको हाम्रो रोजाइ हो, कर कापमा होइन, के छैन अरे, बाध्यता नि छैन सुन, आराधना हो यो रोजाइ। अनि के अरे प्यासेज, प्यासी जीवनको खोजाइ। हाम्रो प्यास चाहिँ कतापट्टि छ? आराधना रोजाइ हो त? हो, आराधना रोजाइ छ भने नि परमप्रभुमा बाधा पर्दै गर्दाखेरि सात गाँठो बन्धन गरेको लगन गाँठोले पनि रोक्न सक्दैन, जन्म दिने बाबुआमाले पनि रोक्न सक्दैन। बाबुआमालाई माया गर्दै गर्दाखेरि बाबुआमा त्यागेको श्रीमतीले पनि रोक्न सक्दैन। साँचो माया परमप्रभुसँग गर्ने हो भने। आमेन। हजुर पढिदिनुहोस् त,
हितोपदेश 13:20 यसरी लेखिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको संगत गर्नेले नोक्सानी भोग्छ।
फेरि भनिदिनुहोस् त।
बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको संगत गर्नेले नोक्सानी भोग्छ।
बुद्धिमानसँग हिँड्ने व्यक्ति बुद्धिमान बन्छ, मूर्खहरूको सङ्गत गर्ने व्यक्तिले चाहिँ नोक्सानी भोग्छ। प्रियहरू, आज म यो ठाउँमा तपाईँ कोसँग हिँड्दै हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर मैले भनेको चाहिँ छैन, तर आज म तपाईँलाई सतर्क बनाउँदैछु। बाइबलको वचनले के भन्दैछ? बुद्धिमानसँग हिँड्ने व्यक्ति चाहिँ बुद्धिमान बन्छ, मूर्खसँग हिँड्नेले चाहिँ नोक्सानी भोग्छ। तपाईँको र मेरो आफ्नो रोजाइ हो, म के गर्ने भन्नुहोस् त, मेरो रोजाइ भन्नुहोस् त। My life my style, who are you? मैले भनेर यो गर चाहिँ भनेको होइन है मैले तपाईँहरूलाई, तपाईँको डिसिजन हो, is your choice, तपाईँको आफ्नो चोइस हो, आफ्नो रोजाइ हो। किनभने हामीले बुझ्नुपर्ने कुरा के छ, हामीलाई नि बिगार्नको लागि तपाईँ र म नि मैदाको ढेको हो प्रिय, मैदाको ढेको। मैदाको ढेको बिगार्नको लागि नि यति धेरै खमिर चाहिँदैन, यति चिम्टी भए पुग्छ। सोडा, सोडा खानामा हाल्ने सोडा, इस्ट, इस्ट, इस्ट कतिले बुझ्नुहुन्छ? इस्ट रोटी फुलाउँछ नि, पिज्जा कतिले खानु भएको? पिज्जाको यता यता रोटी हुन्छ नि, नेपालमा पाउरोटी, इन्डियामा पाउरोटी कतिले खानुभएको? पाउरोटी र चिया, त्यसमा इस्ट हाल्छ, इस्ट खमिर भन्छ त्यसलाई। विश्वासीको जीवन नि मैदाको ढेको हो। यति मैदाको ढेको हुन्छ, 5 किलो मैदाको ढेको बनायो भने 1 ग्राम इस्ट हाल्छ खमिर। अब तपाईँ र म मैदाको ढेको हो। पाप चाहिँ, गलत सङ्गत चाहिँ खमिर हो। एउटा वचनलाई पढ्नेछौँ प्रेम भाइ, पहिलो कोरिन्थी 5:6 पद रेडी राख्नु। धेरैले भने होला, मैले सङ्गति गरेँ, म हिँडेँ, म बेविचारीसँग हिँडेँ, म झुट बोल्ने मान्छेसँग हिँडेँ, म चोरीसँग हिँडेँ, त पास्टर तिमी को हो? तर यहाँ चाहिँ मैले तपाईँहरूलाई भन्ने अधिकार छ, किनभने तपाईँ जुन समयभित्र पस्नु भएको छ यो तपाईँको समय होइन, यो परमप्रभुको समय हो। अनि म चाहिँ परमप्रभुद्वारा खटाइएको व्यक्ति हुँ। परमप्रभुको समयमा परमप्रभुबाट खटाइएको व्यक्तिले नै काम गर्छ, अरूले गर्नु सक्दैन। आमेन। त्यसै कारण मैले यो सन्देश तपाईँलाई भन्दैछु, यो नसोच्नुहोस् मेरो जिन्दगी हो, म हिँडेँ त तपाईँलाई के भनी घमण्ड नगरौँ, तर बुद्धिमानी भौँ, हामी बुद्धिमानी भौँ। संसारमा टलेर जाने कुराको पछि, संसारमा टलेर जाने कुराहरूले तपाईँ र मलाई अनन्तको राज्यबाट अलग नगरेका होस् प्रिय हो। आमेन। तपाईँहरू मसँग हुनुहुन्छ? तपाईँहरू मसँग हुनुहुन्छ? ल, बाइबलको पदको वचन भन्ने बित्तिकै आफू आफू गन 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 गर्न थाल्नुहुन्छ। ल बुवा, एउटा प्रोजेक्टर त चाहिए जस्तै छ अगाडि हेर्नको लागि। हौ, पहिलो कोरिन्थी 5:6 पदमा पढिदिनुहोस् त प्रेम भाइ। सुन्नुहोस् है, नखोल्नुहोस्, लेख्नुहोस् वचन। अहिले तपाईँले बाइबल खोल्नु पर्ने जरुरत छैन। तपाईँसँग 6 दिन 6 दिन 19 घन्टा छ, होइन 6 दिन 21 घन्टा छ। हामी 3 घन्टा मात्रै छैन, 22, 23, 24, 6 दिन 21 घन्टा छ। घर घर जति बाइबल हेर्नु हेर्नुहोस्, यहाँ बाइबल हेर्नु पर्दैन। यसको मतलब बाइबल चाहिँ लिएर आउनुहोस्, यहाँ खालि लेखेर राख्नुहोस् अनि घर घर हेर्नुहोस्। यहाँ बाइबल खोज्नु पर्ने जरुरत छैन। ल पढिदिनुहोस् त।
यहाँ यसरी लेखिएको छ पहिलो कोरिन्थी 5:6 तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
हजुर, पावलले के भन्दै हुनुहुन्छ? तिमीहरूको धेरैको घमण्ड ठिक छैन है। पावलले भन्नुभयो कोरिन्थीलाई, कोरिन्थीमा व्यभिचार हुँदै थियो, गलत हुँदै थियो, ओ दाख मद्दले मातिँदै थिए, प्रभु भोज भन्दै रक्सी खाँदै मातिँदै हिँड्दै थिए। अनि पावलले आएर भन्नुभयो तिमीहरूले यसो गर्दैछौ। अनि मान्छेले के भने, हे पावल तिमी को हो? पावलले त्यहाँ स्ट्रिक्टली भन्छन्, मेरो अधिकार छ तिमीहरूलाई लट्ठी लगाउने, किनभने म प्रभुबाट हुँ। आमेन। पावलले के भन्नुभयो? तिमीहरूले जुन घमण्ड गर्दैछौ नि प्रियहरू, त्यो ठिक छैन। तिमीहरू मैदाको ढिको हौ, तिमीलाई थाहा छैन यति खमिरले पुरा ढिकोलाई खमिर बनाइदिन्छ। आमेन। पावलले एउटै कुरा भन्दै हुनुहुन्छ, एउटा कुरा याद गर, तपाईँलाई हामीले याद गर्नुपर्ने कुरा। आज पावलको जग्गामा म उभिएर यो मण्डलीलाई भन्दैछु, महिमा मण्डलीलाई, तपाईँ र म चाहिँ मैदाको ढिको। कुनै पनि फाल्तु कुराहरू, बाहिरका कुराहरू, नचाहिँदा कुराहरूले तपाईँलाई र मलाई भ्रममा पार्न नसकोस्। परमप्रभुले मत्ती 24मा त्यही भन्नुभयो, 2-3 या 2-3 या 4 येशू ख्रीष्टले, हेर है अन्त्यको दिन पनि आउँछ अनि तिमीलाई केही पनि कुराले नभरमाओस्। येशू हुँ भन्ने धेरै आउँछन्, अगमवक्ता हुँ भन्ने धेरै आउँछन्, पास्टर हुँ भन्ने धेरै आउँछन्, शक्तिशाली प्रभुको जन हुँ भन्ने धेरै आउँछन्, I am the prophet ये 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 गर्दै आउँछन्। एकजना निग्रो हुनुहुन्छ यहाँ, उहाँले मलाई पठाउनुहुन्छ, कालो मान्छे हो उहाँ, अहिले आउनु भएको छ अफ्रिकाबाट, सालोम प्रेज the lord भनेर पठाउनुहुन्छ। अनि मलाई के पनि खबर आयो उहाँको बारेमा, यसो पनि भन्नुहुँदो रहेछ, send me 8000 rupees Google Pay repair हुन्छ भन्दै फाल्दै चाहिँ नगर्नु है, सबैको हुन्न नि। तिमीले मलाई 8000 रुपियाँ गुगल पे गर, म तिम्रो लागि प्रोफेसी गरिदिन्छु र प्रभुले देखाएको ढोकाहरू खोलिदिन्छु पनि भन्दा रहेछन्। प्रभुले भन्नुभयो, हेर तिमीले चाहिँ तिमीलाई चाहिँ नभरमाऊ। हाम्रै बिचमा भाइहरू सेवाकाई गर्दै थिए, तपाईँले चिन्नुहुन्छ। कसैलाई पास्टर बनाउने, कसैलाई वर्सिप बनाउने भनेर वर्सिप गर्दा गर्दाको भाइ पनि कहाँ गयो थाहा छैन, पास्टर बन्न हिँडेका नि कहाँ छन् अहिले थाहै छैन। बिचरा एउटा भाइले त मजाले ब्याप्टिजम लिएको, अस्ति टिको लिएर चाहिँ हुक्का पिउँदै लाइभ गर्दै रहेछ, दसैँका टिकाहरू लगाएर। दुःख लाग्छ, दुःख लाग्छ। प्रभुले भन्नुहुन्छ, हेर है, हेर, खोक्रा कुराले तिमीहरूलाई कसैले नभरमाओस्। आमेन। ल लास्ट वचनलाई हामी हेर्नेछौँ। एफिसी 5:6 पद पढिदिनुहोस् भाइ। कसैले तिमीलाई खाली कुराहरू, धोन्द्रा कुराहरू, फाल्तु कुराहरू ल्याएर तिमीहरूसँग नगरेको होस्, त्यो कुराको भ्रममा चाहिँ तिमीहरू नआएका हो। एफिसी 5:6 पद।
यहाँ यसरी लेखिएको छ एफिसी 5:6 कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। आमेन।
आमेन, आमेन। खोइ त आमेन, आमेन। फेरि प्रेम भाइ एकपल्ट जाओस्, मजाले जाओस्।
एफिसी 5:6 यसरी लेखिएको छ, कसैले तिमीहरूलाई
कसैले तिमीहरूलाई,
खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराहरूको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ।
आमेन।
आमेन।
धेरै मान्छेले तपाईँहरूलाई खोक्रा कुरा गर्छ नि, तपाईँ असल व्यक्तिलाई चारैतिरको कुरा हो कि जस्तै गरेर भनिदिन्छ, अनि तपाईँ र म भड्की पठाउँछौँ। तपाईँ र म त भड्क्यौँ भड्क्यौँ, तपाईँ र म भड्केको कारणले त्यस्तो व्यक्तिमाथि परमप्रभुको क्रोध पर्छ अरे। आमेन। ल यहूदा 1:23 पदले के भन्छ भन्दा, कसै कसैलाई दया देखाउँदाखेरि याद गर, पापमय स्वभावद्वारा घृणित भएको वस्त्र समेत नछौ भनेको छ। के भनेको छ अरे? नछौ। कसै कसैलाई दया देखाउँदाखेरि होसियार गर, पापमय स्वभावद्वारा घृणित भएको वस्त्र समेत नछौ। नछौ भन्नुहोस् त, नछौ। हिब्रू 10:26 पद, यदि कसैले सत्यलाई जानेर जानी जानी पाप गरिरहन्छ भने उसको निम्ति अब उपरान्त कुनै पनि बलिदान उत्तम छैन। तपाईहरुमा कस्तो छोरा अनि छोरी बन्ने? प्रभुको मन दुखाउने छैनौ भन्नुहोस् त, प्रभुको मन दुखाउने छैनौ। जीवनसाथी रोज्दै गर्दा जवान भाइ बहिनीहरू साथी रोज्दै गर्दा, सङ्गति रोज्दै गर्दा, दोस्तीयारी गर्दै गर्दा प्रार्थना गर्नुहोस् प्रभुसँग। किनभने पाउलले के हुनुहुन्छ, सबै कुराहरूद्वारा प्रार्थनाद्वारा नै सुरुवात गर। आमेन। What is the meaning of alpha and omega? मैले तपाईँहरूलाई भनेको थिएँ सुरु र अन्त। जस्तो इङ्ग्लिसमा A to Z छ, त्यस्तै हिब्रूको अल्फा वर्ड चाहिँ ए हो भने ओमेगा वर्ड चाहिँ जेड हो। And God said I am the alpha and omega. है, अनि प्रभुलाई भनेछौँ मेरो प्राण तपाईँमा रमाउँछ। आमेन। तपाईँ चाहिँ मेरो साथी हुनुहुन्छ। सबै कुरा प्रार्थनाद्वारा सुरुवात गर भन्नुभएको छ प्रभुले। जीवनसाथी खोज्नु पर्यो। पूर्ण भाइले 40 दिन फास्टिङ बस्यो, ला डाङ्गै 3 महिनामा गर्ने भनेको त 4 दिनमा पो भइदियो। 40 दिनको फास्टिङ 40 दिनमा रिप्लाई आयो कि आएन? बजाउने छु आयो नि। फास्टिङ चाहिँ कन्टिन्यू नै भओस् नि। फेरि खाना खाए पनि फास्टिङमा जो कुरा गर्थ्यौ त्यही कुरा अहिले पनि गर्नु। जो जो कुरा फास्टिङमा गरेनौ त्यो कुरा नगर्नु। आमेन। कि घाम उदाउनुभन्दा पहिला खाने हो फास्टिङ बस्ने भनेको गुवाम के गुवाम खाने नल्ली, दिउँसभरि भोकै बस्ने, दिउँसभरि पानी पनि नपिउने, बिहान घाम उदाउनुभन्दा पहिला चाहिँ गुवाम के गुवाम यता नि खाने। त्यस्तो त होइन नि हाम्रो फास्टिङ है। कि फास्टिङ खोल्ने खोल्ने बेलामा भात देखेर हात थत्तर काट्ने त होइन, थत्तर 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 होइन। प्रियहरू याद गर्नुपर्छ प्रभुले के भन्नुभएको छ नि, रोमी 12:1 र 2 पद हमेसा भन्छु, तिमीहरूले आफ्नो शरीरलाई पवित्र हुनुको लागि जिउँदो बलिदानको रूपमा अर्पण गर र परमप्रभुको असल इच्छा के हो तिमीहरूले जान्नु सक। आमेन। किनभने यो शरीर त नयाँ यरूशलेम नयाँ स्वर्गभित्र पस्ने हो नि त। अनि शरीर मात्रै, शरीर पनि पवित्र हुन किन जरुरी छ? कि याद दिलाउनु पर्यो केराको भुत्लाको कुरा। केराको कहानी याद छ कतिलाई? हात उठाउनुहोस् त। पास्टर र शैतानको मान्छेको केराको कहानी कमलाई रहेछ है। पास्टरले माथिबाट प्रचार गर्दै हुनुहुन्छ, हामी पवित्र हुनुपर्छ, हामी आत्मा मात्र होइन शरीर पनि पवित्र हुनुपर्छ, शरीरका कपडाहरू राम्रो ढाक्ने लाउनुपर्छ। तपाईँहरू मसँग हुनुहुन्छ? माथिबाट पास्टरले पवित्रता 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 शरीर पवित्रता भनेर प्रचार गरेको शैतानले फ्याट्ट एउटा मान्छेलाई चलाएछ, जुरुक्क उठेर भनेछ, पास्टर तपाईँ बजार जानुभयो भने केरा किनेर ल्याउनुहुन्छ हो? हो। तपाईँले केराको भुत्ला खानुहुन्छ कि गुदी? के गर्नुहुन्छ भने गुदी खाएर भुत्ला फालिदिन्छु। हो त, प्रभुले पनि त आत्मा हेर्नुहुन्छ त, अनि शरीर त यहीँ मरेर जाने हो, आत्मा मात्रै पस्ने हो त। प्रभुले त आत्मा हेर्नुहुन्छ त, अनि शरीर किन पवित्र भनेछ। पास्टरलाई प्रभुले झ्याप्प एउटा नलेज दिनुभएको छ, बाबु हजुर तिमी केरा किन्न जाँदा गुदी हेरेर किन्छौ कि भुत्ला हेरेर किन्छौ भन्नुभएछ। उसले भन्यो गुदी त होइन, बाहिरको भुत्ला हेरेर किन्छु भने। प्रभुले पनि नि तिम्रो बाहिरको भुत्ला अगतिलो भयो भने भित्रको आत्मासँगै तिमीलाई फालिदिनुहुन्छ नरकतिर। आमेन। शरीर र आत्मामा निको हुन कसरी जरुरी छ? हालेलुया, हालेलुया। अनि त्यो सबै कुरा चाहिँ परमप्रभुले गर्न सक्नुहुन्छ। आमेन। एउटा सहरमा धेरै मान्छेहरूको कपाल लामो थियो अरे, जगल्टे जगल्टे भएर हिँड्ने चलनै भएको सहरमा एकजना पास्टर कपाल काट्ने नाइकोमा जानुभएछ, गएर बस्नुभएछ। नाइले कपाल काट्दै गर्दा सुसमाचार सुनाउनु भएछ, प्रभुले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ। नाइले सुनेछ सुनेछ, लास्टमा के भनेछ थाहा छ? भएर मरेका प्रभु हुने भए मान्छेले किन दारू रक्सी खाएर किन यस्तो नराम्रो व्यभिचार गर्दै हिँडेका? तपाईँको प्रभु जिउँदो छैन, त्यो भन्ने मात्रै भरम हो पास्टर, म प्रभुमा विश्वास गर्दिनँ भनेछ। पास्टरको पनि ओहो भन्नुपर्छ, कपाल कटाउँदै कटाउँदै म पनि नाइमा विश्वास गर्दिनँ, तिमीले कपाल काट्न सक्छौ भनेर भनेछ। उसले कपाल काटेको काटै छ। कसरी विश्वास गर्नुहुन्न तपाईँले? हेर त बाहिर सबै मान्छे जगल्टे जगल्टे भएर घुमिरहेका छन्, सबैको कपाल यहाँसम्म छ, म पनि तिमीमा विश्वास गर्दिनँ। उसले के भनेछ, होइन पास्टर बाबु, ती मान्छेहरू यहाँ आए पो मैले कपाल काटेर तिनीहरूलाई कपाल काटिदिने त मसँग आउँदै आउँदैनन्। पास्टरले भनेछ, बाबु प्रभुको पनि एउटा रोजाइ हो, जबसम्म तिमी हामी प्रभुकोमा जाँदैनौँ प्रभुले केही पनि गर्नु हुँदैन। आमेन। आज तपाईँले मलाई डिसाइड गर्नुपर्छ, म चाहिँ कस्तो जीवन जिउने, कस्तो साथी बनाउने, कस्तो जीवन साथी रोज्ने, कस्तो कस्तो व्यक्ति रोज्ने। आमेन। केही पनि कुराको लागि होइन, तर हरेक कुरा प्रार्थनासँग नै सुरुवात हुन जरुरी छ। हालेलुया। आउनुहोस् प्रभु।